राष्ट्रिय निकुञ्ज क्षेत्र घोषणा गरिसकेपछि निकुञ्जभित्र प्रवेश गर्न नदिएको, प्रवेश गर्दाखेरि चाहिँ हातपातसम्म गरेको घटनालाई यहाँ प्रस्तुत गरिएको छ। यहाँ पनि मैले केही चाहिँ साक्ष्य राखेको छु, हेर्नुहोला। र यो मैले धेरै चाहिँ व्याख्या गरिनँ, समयको चाहिँ अब यहाँ सकिन लागेको भन्ने जानकारी आइसकेको छ। र जङ्गलभित्र पस्न पाइँदैन भनेर हातपात समेत गर्ने स्थितिमा यहाँ यसरी प्रतिकार गरेको चाहिँ एउटा चाहिँ म भन्छु, लु लैजा त हेर्छु म नि, सुकेका दाउरा काट्दा कारवाही गर्छ भने हामी यहीँ सेरिन्छौँ भनेर सोमाया, तिनै सोमायाले चाहिँ त्यो बाक्लाको भन्ने भनेको त्यहाँको सेना हुन्, त्यसको चाहिँ पाखुरामा दुर्नुङमा झुन्डेर प्रतिरोध जनाएको छ। यस्ता खालका प्रतिरोधी चेतना प्राकृतिक सम्पदाको पक्षमा अथवा क्षेत्रमा पनि गरिएको छ। प्राकृतिक सम्पदामा पनि चाहिँ दमन भइरहेको छ जातीयताकै कारणले गर्दाखेरि, र त्यसको चाहिँ प्रतिकार गर्नुपर्छ र भन्ने कुरालाई यसरी प्रतिरोधका माध्यमबाट चाहिँ देखाएको छ। अर्को भाषासँग सम्बद्ध प्रतिरोध, भाषा जनजातिहरूको चाहिँ विशिष्ट पहिचान हो र नेपालमा चाहिँ जब खस आर्यहरूले होइन जातीय व्यवस्था चाहिँ अब भनौँ न जातीय शासन भनौँ, जातीय व्यवस्था होइन जातीय शासन चाहिँ लागू गरेर एकात्मक भाषिक नीति ल्याइसकेपछि अन्य भाषालाई ओझेलमा पार्यो र यस्तो नीतिले गर्दाखेरि चाहिँ हरेक कुराबाट जनजातिहरू पछाडि परेको सन्दर्भलाई पनि कथाकारले यहाँ प्रस्तुत गरेको छन्। र एउटा छ यहाँ, स्कुलमा पढाइ हुने भाषा र मैले बोल्ने भाषा मिलाउन नसकेपछि मैले स्कुल जानै छोडिदिएको हुँ। होइन, यसबाट पनि उनले यहाँनिर चाहिँ प्रत्यक्ष रूपबाट सशक्त रूपमा प्रतिरोध नगरे पनि उनले आत्मलाभको रूपमा यो भगवान निवास भन्ने कथाबाट मैले लिएको हो र आत्मलाभको रूपमा किन त जातीय दमन भएर नै हामीले चाहिँ आफ्नो भाषामा शिक्षा लिन पाएनौँ, अर्काको भाषा बुझ्न सकेनौँ, त्यहाँको शिक्षाबाट चाहिँ वञ्चित हुनु परेको हो भन्ने त्यो प्रतिरोधी चेतना यसमा पनि प्रकट भएको छ। र अर्को भनेको जातीय अपमान हुने भाषिक प्रयोगबाट पनि जातीय दमन गरेको कुरालाई पनि यहाँ कथामा प्रस्तुत गरिएको छ। यहाँनिर के रे भोटिनी रे तेरो टाउको बाहुन भनेर प्रतिरोध गरिएको छ। बाहुन समुदायका मानिसले भोटिनी भनेर हेपेर सम्बोधन गरेपछि त्यसको पनि प्रतिरोध यहाँ गरिएको छ। यो चाहिँ यो के अरे यहाँ मैले कथाको नाम चाहिँ लेखेन, ड्राइभरका आँखा भन्ने कथाबाट लिएको हो। र अर्को कथामा पनि त्यो साइकल के अरे गङ्गारामको साइकलमा पनि यस्तै खालको चाहिँ अभिव्यक्ति छ, भोटिनी भनेर सम्बोधन गर्ने होइन महिलालाई, त्यो भनेको जातीय दमन नै हो। जातीय रूपमा चाहिँ अपमान हुने भाषिक चाहिँ शब्दको अथवा भाषिक लफ्जको प्रयोग गरेर त्यसरी अपमान गर्ने गरेको अवस्थालाई पनि यसरी चाहिँ प्रतिरोधको रूपमा चाहिँ उतारिएको छ। र अब म निष्कर्षमा पुगेँ। र बिना थिमको कथामा होइन मूलतः सांस्कृतिक, भौगोलिक वा प्राकृतिक तथा भाषिक रूपमा हुने जाति दमनको विरुद्ध प्रतिरोध चाहिँ प्रकट भएको पाइन्छ। र कथाकारले तामाङ जनजातिको सांस्कृतिक सन्दर्भ र उनीहरूको जीवन भोगाई, जाति व्यवस्थामा आधारित शासकीय वर्चस्व र दमनका कारण उत्पन्न कठिनाई तथा उनीहरूको जीवन चेतना, हक अधिकार प्राप्तिका लागि गरेका सङ्घर्ष र प्रतिरोधलाई विभिन्न पात्रको माध्यमबाट कलात्मक ढङ्गबाट प्रस्तुत गरेको छ। यो चाहिँ उनको चाहिँ लेखनको सौन्दर्य पक्षको कुरा भयो। र कथाकारले अब यस किसिमको प्रतिरोध प्रकट गर्नुको मुख्य प्रयोजन चाहिँ के हो त भन्ने पनि आउँछ। हुन त लेखक यहाँ स्वयं हुनुहुन्छ होइन, मैले भनिराख्दा कतिको मेल खाला नखाला, तर मेरो आफ्नो बुझाइमा चाहिँ यस किसिमको प्रतिरोधी चेतना भएको चाहिँ कथा सिर्जना गर्नुको मुख्य उद्देश्य भनेको आफ्नो जातीय अस्तित्व र पहिचानका लागि तथा जातीय अधिकार सम्बन्धी चेतना अथवा जातीय अधिकार सम्बन्धी सचेत गराउनको लागि यस किसिमको जातीय चेतनाको उजागर गर्नु रहेको देखिन्छ। म यति भन्दै अन्य कुराहरू धेरै बोल्ने समय पनि भएन र यति भन्दै म आफ्नो कार्यपत्र यति समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद सुनिता देवी घिमिरेजीलाई। उहाँले आफ्नो कार्यपत्र निश्चित तोकिएको समयभन्दा अलिकति बढी लिनुभयो, त्यसको लागि ठिकै छ। अब हामी अर्को कार्यपत्र प्रस्तुतितर्फ लाग्दैछौँ। अब हुनुहुन्छ माया लेमेसुर हुनुहुन्छ, उहाँले झोक प्रणाली सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुहुनेछ।
सबैजनालाई फ्याफुल्ला। मेरो चाहिँ यो एउटा मैले चाहिँ काठमाडौँ विश्वविद्यालयमा भर्खरै मात्र Masters in Indigenous Education 1 इयरको सकाएको थिएँ। त्यसैको क्रममा एउटा विषयको चाहिँ मेरो यो रिसर्च पेपर हो। त्यसैको आधारमा चाहिँ मैले यहाँ चाहिँ केही स्लाइडहरू बनाएको छु। विषय अघि नै हाम्रो साङ्मोजीले भनिसक्नु भएको छ। म यसको परिचय खण्डमा जान्छु। मेरो विषय अनुसार यो मैले थैलीलाई पनि यहाँ किन राखेको भने मैले पहिलोपल्ट नगद टेवा पाउँदा, झो पाउँदाखेरि मेरो आमाले दिनुभएको थैली हो यो। झो चाहिँ महिलाको एकल अधिकार भएको सम्पत्ति हो, जसमा चाहिँ अब यो महिलाको आफ्नो मात्रै एकलौटी अधिकार हुन्छ। यो चाहिँ विवाहित र अविवाहित महिलाहरूको आफ्नै तजबिजले प्रयोग गर्न सक्ने सम्पत्ति हो, किनभने एकलौटी अधिकार रहन्छ भन्ने कुरा त अघि मैले कुरा गरेँ। यसमा चाहिँ जो महिलाले झो पाउँछ, जीवित रहँदासम्म चाहिँ अरू कसैको हक लाग्दैन। इभन यसमा चाहिँ अब श्रीमानको, यसमा चाहिँ श्रीमान, छोराछोरी, घरको परिवार, माइतीपट्टि कसैको पनि हक लाग्दैन झो पाएको महिला जीवित रहेसम्म। र यो चाहिँ कसैले पनि बार्नुपर्ने अनिवार्य पनि हुँदैन। यो विशेष गरी चाहिँ छोरीहरूलाई बाल्यकालदेखि नै हजुरबुवा, हजुरआमा, आमा बुवा र परिवारको अन्य सदस्यहरूबाट दिने गरिन्छ। पहिला चाहिँ गाउँमा विशेष गरी यो चाहिँ नगदभन्दा पनि विशेष गरी बाख्रा, कुखुरा, गाई, भैँसी त्यस्तो दिने चलन थियो। मैले पनि सुरुमा पाउँदाखेरि नगद सँगसँगै त्यो चिजहरू पनि पाएको थियो। यसको साथसाथै मेरो गाउँमा र हामीले झो पाउँदा हामीले प्र्याक्टिस गरेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सिलो खोस्ने मकैहरू भयो, अनि अरू अरू अन्नबालीहरू, त्यो सँगसँगै हामीलाई चाहिँ मेरो हजुरआमाले के दिनुभएको थियो भने एउटा बारीको पाटाको एउटा कुना चाहिँ यति भाग चाहिँ तिमीलाई यहाँबाट आउने कमाइ चाहिँ तिम्रो हुन्छ है भनेर त्यो सिकाउनु दिनुभएको थियो। तर त्यो सँगसँगै म सानैमा त्यो दिएको भएर अलिकति ठुलो हुँदै गएपछि हुर्किँदै फुपूहरूसँग हुर्किँदै गएपछि त्यसलाई चाहिँ कसरी बढाउने भन्ने ज्ञान पनि सँगसँगै दिनुभएको थियो हजुरआमाले मलाई चाहिँ। अनि त्यो हजुरआमाको थैली पनि म अहिले पछि तपाईँहरूलाई देखाउँछु। तामाङ समुदायमा चाहिँ यो झो प्रणालीको सांस्कृतिक मूल्य र मान्यताको कुरा गर्नुपर्दाखेरि चाहिँ महिलालाई आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बनाउने एउटा एकदमै ठुलो आधारको रूपमा मैले पाएको छु। मैले यो आफ्नो रिसर्च गर्दाखेरि चाहिँ मैले विभिन्न मभन्दा अघिल्लो हाम्रो स्कलरहरूले गर्नुभएको अध्ययनहरू पनि मैले यसमा चाहिँ अध्ययन गरेँ, उहाँहरूले अध्ययन अनुसन्धान गरेको कुराहरूलाई पनि अध्ययन गरेँ र विभिन्न पेपरहरूको पनि अध्ययन गरेँ। त्यसैको आधारमा पनि मैले यो कुराहरू अहिले बोलिरहेको छु र म आफै झो पाएको व्यक्ति भएको कारणले गर्दा पनि केही मलाई सहज पनि भएको छ यो कुरा भन्नको लागि। सामाजिक र आर्थिक सांस्कृतिक परिस्थिति चाहिँ एकदमै मजबुत बनाउँछ यसले। आर्थिक अधिकारको सँगसँगै स्वतन्त्रता पनि सुनिश्चित हुन्छ। जस्तो आफूले पाएको, झो पाएको जुन नगद भयो, जुन अन्नहरू र गाई बाख्राहरू बेचिसकेपछि जुन आम्दानी हुन्छ, त्यसमा चाहिँ त्यसले गर्दा चाहिँ एउटा आफू आर्थिक रूपमा सबल हुने र त्यो पैसालाई चाहिँ स्वतन्त्र रूपमा आफूले चाहिँ आफूलाई चाहिने, आफूलाई आवश्यक पर्ने चिजहरूको किन्नको लागि चाहिँ स्वतन्त्र रूपमा चाहिँ आफूले प्रयोग गर्न पनि पाउने भयो। यो एउटा के सम्पत्ति विवरणको विवरण मात्रै होइन कि यो चाहिँ सांस्कृतिक मूल्य मान्यतासँग जोडिएको छ। किनभने पुर्खौँदेखि हाम्रो आमा बुवाहरूले, बाजे बज्यैहरूले हामीलाई दिँदै आएको कुरा, त्यो चाहिँ सांस्कृतिक रूपमा हाम्रो यो एउटा प्रथा छ जुन झो दिने, त्यो चाहिँ मूल्य मान्यतासँग पनि सम्बन्धित छ र समुदायको परम्परागत संरचना र लैङ्गिक समानताको कुरालाई पनि यसले जोड्छ। किनभने अरू पुरुष प्रधान समाज भनौँ, अरू गैर तामाङ समाजमा चाहिँ जस्तो विवाह गरिसकेपछि अथवा विवाह पूर्व पनि यस्तो खालको प्रचलन चाहिँ मैले देखिनँ कतै पनि। र तामाङ महिलालाई चाहिँ सम्पत्ति जस्तो छोराहरूलाई जस्तै सम्पत्ति नदिए पनि जुन झो दिएर भए पनि उसलाई आर्थिक रूपमा चाहिँ सशक्त बनाउँदै चाहिँ लैङ्गिक रूपमा पनि समानताको बाटोमा चाहिँ दाजुभाइकै सरह चाहिँ कमाइ गर्न सक्ने एउटा बाटो पनि देखाउँछ यसले। विवाहपछि पनि आमा बाउले चाहिँ यसलाई थप नगद वा पशुधन उपहार पनि दिन सक्छ। कतिपय अहिले पनि यो प्रचलनमा दिइरहेको अवस्था छ गाउँघरमा। र महिलाले जस्तो भविष्यमा आइपर्ने आर्थिक कठिनाइहरूको सामना गर्न नपरोस् भन्ने किसिमले पनि माइतीले यी कुराहरू झो चाहिँ दिएको पाइएको छ। मैले अघि माथि भनेको थिएँ, मलाई पहिलोपल्ट मेरो हजुरआमाले कुखुरा र बाख्रासँगै यो थैली पनि दिनुभएको थियो र यो थैली सुरुमा चाहिँ आमाले दिनुभएको थियो। हजुरआमाले यो थैली चाहिँ जब म उच्च शिक्षा पढ्नको लागि काठमाडौँ आउन लाग्दाखेरि मेरो हजुरआमाले यो थैली दिनुभएको थियो, एउटा पाठ सिकाउँदै दिनुभएको थियो। यो थैली दिँदा मेरो हजुरआमाले के भन्नुभएको थियो भने, यो थैलीमा केही रकम राखिदिनु भएको थियो। उहाँले के भन्नुभयो भने, यहाँ भएको सबै पैसा चाहिँ खर्च नगर्नु, पढाइको क्रममा चाहिँ कतैबाट तिमीले काम गरेर आम्दानी गर्यो भने त्यो आम्दानीमा चाहिँ यो थैलीमा जति पनि पैसा छ त्यसमा चाहिँ थप्दै लानु भन्ने उहाँले मलाई एउटा ज्ञान दिनुभएको थियो। यसले के प्रमाणित हुन्छ भने आर्थिक रूपमा एउटा बिउ पुँजी जस्तो पनि दियो हजुरआमाले, तर त्यो पुँजीलाई चाहिँ बढाउँदै लानु, थैली दिनुको अर्थ चाहिँ यो थैलीमा अझै पनि तिमीले थप्दै लानु र तिमी आर्थिक रूपमा सशक्त बन्नुपर्छ र तिमीले पनि कमाउनुपर्छ भन्ने एक किसिमको ज्ञान मैले अहिले आएर चाहिँ महसुस गर्दैछु। त्यतिखेर नबुझे पनि अहिले आएर महसुस गर्दैछु कि हजुरआमाले यो थैलीसँगै दिएको केही रकमले चाहिँ मलाई आर्थिक रूपमा चाहिँ आफूलाई सशक्त बनाउन चाहिँ धेरै ठुलो ज्ञान दिनुभएको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर मैले पनि बुझ्दैछु। र आर्थिक विवेक र भविष्यको सुरक्षाको लागि एउटा आधारको रूपमा चाहिँ मलाई त्यतिखेर मेरो हजुरआमाले परिचय गराउनु भएको थियो र अनावश्यक खर्च गर्ने व्यक्ति नबन्न पनि उहाँले त्यतिखेर दिनुभएको शिक्षाले चाहिँ निर्देशन दिइराख्नु भएको थियो र जीवनमा थप आम्दानी हुँदा पनि त्यसलाई बचत कसरी गर्ने भन्नेपट्टि पनि प्रेरित गरिरहेको थियो भने वित्तीय व्यवस्थापनको एउटा पाठ पनि हजुरआमाले त्यो सँगै मलाई दिनुभएको थियो। र अहिले यो पछिल्लो समयमा आएर चाहिँ यो अलिकति कमी आएको कुराहरू मैले अहिले पछाडि जोड्छु। यो चाहिँ अन्तर्पुस्ता वित्तीय साक्षरता शिक्षाको रूपमा पनि मैले लिएको छु यसलाई, किनभने जुन जो प्राप्त गरेको हुन्छ त्यसबाट चाहिँ अधिकतम फाइदा लिने र यसको मूल्य कसरी बढाउने भन्ने कुरा चाहिँ मैले अघि नै पनि जोडेँ, यी कुराहरू पनि आउँछ। र केवल यो सम्पत्ति स्थानान्तरण मात्रै होइन, यो कुरा अघि पनि मैले जोडेको थिएँ। र हजुरआमा, आमा, काकीहरू, विशेष गरी हजुरआमा, आमा, काकीहरूद्वारा दिने एउटा महत्त्वपूर्ण वित्तीय ज्ञान र सिपहरू प्रदान गरिने परम्परागत ज्ञान, अभ्यास र शिक्षाको रूपमा चाहिँ मैले यसलाई लिएको छु। र भविष्यको वित्तीय स्वतन्त्रता, जिम्मेवार व्यवस्थापक र आत्मनिर्णयको लागि पनि यो युवा पुस्तालाई तयार गर्ने एउटा माध्यम हो जो प्रणाली चाहिँ। यसले चाहिँ अनुभवात्मक सिकाइको रूपमा बलियो बनाउँछ र भौतिक सम्पत्तिको साथै चाहिँ एउटा जीवित पाठ्यक्रम हो। यो कहीँ कतै लेखिएको छैन कि छोरीलाई झो दिनुपर्छ भन्ने त छैन नि, लेखिएको त छैन नि त, तैपनि यो हाम्रो तामाङ समुदायको एउटा जीवित पाठ्यक्रमको रूपमा चाहिँ लिन सकिन्छ, किनभने पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको छ। यो झोभित्रको ज्ञानलाई पुस्तागत रूपमा स्थानान्तरण गर्न चाहिँ आमा र हजुरआमा र काकीहरूको भूमिकालाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा चाहिँ यो परम्पराले चाहिँ यो प्रथाले चाहिँ जोडेको देखिन्छ। र ज्ञान हस्तान्तरणमा जुन मातृत्वको महत्त्व, हजुरआमाको महत्त्वलाई चाहिँ महत्त्वपूर्ण भूमिकालाई चाहिँ थप चित्रण गर्छ र यसले चाहिँ छोरीहरूलाई कसरी सशक्त बनाउने भन्ने कुरालाई चाहिँ पनि जोड दिन्छ। र आधुनिकता र झो प्रणालीको कुरालाई अलिकति म यहाँ कनेक्ट गराउँदैछु। अहिलेको जुन विश्वव्यापीकरण, उपवेशनीकरण र आधुनिकरण जुन पश्चिमी संस्कृतिको जसरी चाहिँ हाम्रो तामाङ समुदायमा जुन खालको अहिले चलिरहेको छ, आक्रमण पनि भइरहेको छ बाहिरीय संस्कृतिहरू, र यो सँगसँगै बसाइसराईको क्रममा अहिले विशेष गरी व्यक्तिहरू चाहिँ गाउँबाट सहर केन्द्रित, सहरबाट चाहिँ विदेश केन्द्रित हुँदै गइरहेको अवस्थाहरू पनि छ। विशेष गरी किशोर किशोरीहरू चाहिँ गाउँ बजार केन्द्रित हुँदै चाहिँ अहिले चाहिँ हामीले हेऱ्यौँ भने प्रत्येक गाउँमा चाहिँ युवाहरू कम हुँदै गइरहेको अवस्था छ र आमा बुवा काठमाडौँ केन्द्रित भएपछि अनि यतै काठमाडौँमा जन्मेको छोरीहरूले चाहिँ अहिले यो जो पाइरहेको अवस्था छैन। किनभने जसरी जोको सुरुवात अन्नबाली र पशुपालन जुन पशुहरूबाट गरिन्थ्यो, त्यो प्र्याक्टिस त काठमाडौँमा बस्ने अहिले पछिल्लो समयमा जन्मेको छोरीहरूले त त्यो अनुभव गर्न पाएन। त्यसले गर्दा चाहिँ यो कमी हुँदै गइरहेको अवस्था छ। र यस्तो स्थितिमा चाहिँ यो परम्परालाई कसरी निरन्तरता दिने र अब आउने पिँढीलाई चाहिँ कसरी पुस्ता हस्तान्तरण गर्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण बहसको विषय बनेको छ। आदिवासीहरूको जुन विभिन्न प्रथा परम्पराहरू छ, राज्यले चाहिँ त्यसलाई परम्परागत ज्ञानहरू, प्रथाजनित अभ्यासहरूलाई चाहिँ जुन राज्यको कानुनमा चाहिँ नल्याइकन व्यवस्था गरेको कारणले गर्दा पनि आदिवासीको यो मात्रै झो परम्परा मात्रै होइन, आदिवासीको तामाङकै पनि कतिवटा प्रथा परम्पराहरू, चोहो प्रणाली हाम्रो अहिले कति राम्रो थियो हाम्रो चोहो प्रणाली, त्यो पनि बिस्तारै लोप हुँदै गइरहेको छ। यो राज्यको नीतिले गर्दा पनि यी हाम्रा प्रणालीहरू पुर्खौलीदेखि चलिआएको प्रथा प्रणालीहरू पनि कम हुँदै गइरहेको अवस्थामा जो पनि अहिले यस्तै अवस्थामा सङ्कटमा पुगेको छ। सामाजिक संरचनाहरूले पनि यस्तै हुँदै गयो भने सामाजिक संरचनाहरूले तामाङ महिलाहरूको सशक्तिकरणमा चाहिँ बाधा पुर्याउँछ र स्वास्थ्य, शिक्षा र आर्थिक स्वतन्त्रतामा चाहिँ नकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ। अब निष्कर्षमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ महिलाहरूको लागि यो झो केवल आर्थिक क्रियाकलाप मात्र नभई सामाजिक, सांस्कृतिक, पारिवारिक सम्बन्धलाई सुदृढ बनाउने साधन हो। किनभने मैले यो मेरो अध्ययनको क्रममा कतिजनासँग मैले अन्तर्वार्ताहरू गर्दाखेरि झो पाएको जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूसँग अन्तर्वार्ता गर्दाखेरि कसैले यो मेरो चाहिँ माइतीको माया हो, माइतीसँगको सम्बन्ध हो, मेरो माइतीसँगको चाहिँ सम्बन्ध मात्रै नभइकन मेरो माइती जाने मेरो आमा हुनुहुन्न, मेरो अहिले बुवा हुनुहुन्न, तर मलाई त्यतिखेर दिएको झोको सम्झना चाहिँ मैले अहिलेसम्म सँगालिराखेको छु। यो चाहिँ मेरो मायाको चिनो र माइतीसँग सधैँभरि जोडिराख्ने एउटा साधन हो भन्ने किसिमले पनि धेरैजनाले त्यस्तो खालको उत्तर पनि दिनुभएको थियो। र महिलाहरूलाई सामूहिकतामा आधारित बचत, पारस्परिक सहायता र सङ्कटमा आर्थिक समयमा आर्थिक सङ्कटहरू हुँदाखेरि चाहिँ आर्थिक सहारा दिने एउटा अवसरको रूपमा चाहिँ झोलाई लिएको छु मैले। महिलाहरूलाई पारिवारिक र सामाजिक निर्णय प्रक्रियामा सहभागी हुन सक्षम बनाई महिलाहरूको चाहिँ सामाजिक भूमिकालाई चाहिँ थप सशक्त बनाएको छ यो झोले। र तामाङ समुदायको मौलिक पहिचान र सांस्कृतिक जीवनशैलीको एउटा चाहिँ महत्त्वपूर्ण अभिन्न अङ्ग हो यो झो चाहिँ। यो परम्परागत आर्थिक प्रणालीलाई चाहिँ आधुनिक समाजमा पनि सम्मान र संरक्षण गर्दै नयाँ पुस्तामा स्थानान्तरण गर्न चाहिँ एकदमै आवश्यकता छ। अघि पनि मैले सहरीकरण र यो भूमण्डलीकरणको कुराहरू त जोडेँ, जसले गर्दा चाहिँ तामाङ महिलाहरूको सामाजिक, आर्थिक र सांस्कृतिक सशक्तिकरण चाहिँ सुनिश्चितता गर्न सकियोस्। यो चाहिँ मेरो केही सन्दर्भ सामग्रीहरू राखेको छु। मैले अध्ययनको क्रममा यो अग्रजहरूबाट लिएको थिएँ। सबैजनालाई बुझेको सकेँ।
धन्यवाद मायाला धिसुज्यूलाई। उहाँले आफ्नो कार्यपत्र चाहिँ समयमै सघाउनु भएको छ र उहाँको कार्यपत्र सम्बन्धित केही जिज्ञासा वा प्रश्न भएमा हामी अन्तमा लिनेछौँ, उहाँ अन्त्यसम्म बस्नुहुनेछ। त्यसै गरी यस सत्रमा अब हामी तेस्रो कार्यक्रम प्रस्तोताको रूपमा सेतीराम तामाङज्यूलाई आफ्नो प्रस्तुति गर्न अनुरोध गर्दछु।